थिएँ। जिल्ला सदस्य राजु मास्केज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन माननीय तथा महासमिति सदस्य लोकप्रसाद सङ्ग्रौलाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्छु र राजु मास्केज्यूलाई पनि एकदम समयको ख्याल गरिदिनु हुन, किनभने हामीसँग समय पनि छैन। अब यति भन्दै, किनभने सबै महत्त्वपूर्ण वक्ताहरू पछाडि नै हुनुहुन्छ। हवस्, उहाँलाई अनुरोध गरेँ मैले।
धन्यवाद मन्जुजी। आज नेपाल महिला संघ मोरङ क्षेत्र नम्बर 3 को आयोजनामा मंगला देवि सिंहको 24औं स्मृति दिवसको अवसरमा मंगला देवि सिंहको त्याग र नेपाली कांग्रेसको 14 महाधिवेशनमा नेपाली महिला संघको भूमिका कार्यक्रमको अध्यक्षता गरिरहनुहुने नेपाल महिला संघ मोरङ 3 को क्षेत्रीय अध्यक्ष कमला देवी अधिकारीज्यू, त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख वक्ता सृजनशील सोच क्रान्तिकारी आदरणीय नेपाली कांग्रेसको केन्द्र सदस्य पूर्व मन्त्री आदरणीय दिदी कमला पन्तज्यू, त्यसै गरी विशिष्ट अतिथि नेपाल महिला संघको पूर्व उपाध्यक्ष महासमिति पार्टीको महासमिति सदस्य आदरणीय दिदी रुक्मणी कोइरालाज्यू, त्यसै गरी पार्टीका नेतागणहरू, सम्पूर्ण आदरणीय महत्त्वपूर्ण व्यक्तिहरू, मेरा सहकर्मी साथीहरू, सबै महिला नेत्रीहरूलाई मेरो हार्दिक हार्दिक जय नेपाल छ। म सर्वप्रथम त मंगला देवी आमाको 24औं स्मृति दिवसमा उहाँप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म आफ्ना केही भनाइहरू म राख्न चाहन्छु। नेपाली कांग्रेसको टिमको यो नेपाल महिला सङ्घका संस्थापक नेता, उहाँ एउटा महिला हक अधिकार र सुरक्षितको लागि नेपालको महिला आन्दोलनको ऐतिहासिक नेत्री र समाज परिवर्तनका संवाहक र धेरै धेरै साहस र आफूलाई उभ्याउन सक्ने आम नेपालीको आदर्श प्रतिमूर्ति मंगला देवि सिंहज्यू हुनुहुन्छ र उहाँको साहस र योद्धा र दूरदृष्टिको साथै उहाँको नेतृत्वमा नेपाल महिला सङ्घले त्यस बेला मतदान गर्ने अधिकार र शिक्षालाई चाहिँ महिलाहरूको पहुँचमा पुर्याउने ठुलो योगदान गर्नुभएको थियो। उहाँले पद्मोदयका क्याम्पस, पद्मकन्या विद्यालय स्थापना गराउनुभयो। यस्तो प्रथम महिला हो। त्यसबेला छोरीलाई पनि छोरा सरह अधिकार दिनुपर्छ भन्ने उहाँले महिला अधिकार प्राप्ति र उपभोगको लागि मात्र नभएर आफ्नो व्यक्तित्व विकासको साथै देशको सामाजिक आर्थिक विकासको निम्ति पनि नेपालको महिलाहरूलाई सङ्गठित हुनुपर्छ भन्ने प्रेरणाको दिन जीवनभर राजनीतिक समर्पित त्याग र प्रतिमूर्तिको नाम हो मंगला देवी। त्यसकारणले गर्दाखेरि यो आज यो विषयवस्तु त्यागको कुराहरू आयो। अब म जान चाहन्छु, म 14 महाधिवेशनमा नेपाली महिला सङ्घको भूमिका भन्ने विषयमा भनिरहँदाखेरि म कहाँबाट सुरु गर्छु भन्दाखेरि नेपालमा 2007 सालमा फागुन 15 गतेको आम निर्वाचन हुँदै गर्दाखेरि त्यतिखेर महिलाहरूको प्रतिनिधित्व भनेको 0.92% थियो। 2048 सालमा 3.41% जति तपाईँको चाहिँ भएको थियो महिलाहरूको चाहिँ उपस्थिति, र 56 सालमा आएर चाहिँ 5.73% र 64 सालमा 29% र 70 सालमा 33% र 74 सालमा 33%। र म अरू कुरा म कहाँ लान चाहन्छु भने तपाईँको चाहिँ यो के अरे 2015 सालको चाहिँ आम निर्वाचन हुँदै गर्दाखेरि चाहिँ त्यतिखेर नेपालमा साक्षरता पनि कम थियो होइन। त्यतिखेर चाहिँ जम्मा चाहिँ 17,91,000 जति मतदाताहरूले भोट हाले। मतदाता थिए 42,46,381 भनेको 42.18। 74 सालमा 1,05,887,521 थियो, 68.63%। जम्मा मतदाता तपाईँको चाहिँ 1,54,27,731 भनेको 68%। यो म किन भन्दैछु भन्दाखेरि थोरै मतदान हुँदा 42% हुँदाखेरि नेपाली कङ्ग्रेसले 2/3 ल्याउने होइन। 2074 सालमा चाहिँ 68 पोलिङ हुँदाखेरि चाहिँ हामी त्यही सिटमा खुम्चिने। यो सारा कुरा किन भन्दैछु भने आज यो विषयमा काङ्ग्रेसलाई कसरी बलियो बनाउनु पर्छ भन्ने विषयमा यो महिला सङ्घको विषयमा जुन यो कार्यक्रम राख्नु भएको छ, म त के भन्छु भने वैधानिक किसिमको आधारबाट चाहिँ महिला सङ्घलाई हामीले 33% प्रतिनिधित्व मात्रै होइन, अघि धेरै वक्ताहरूले प्रतिनिधित्व हुनु पर्यो भन्छ, प्रतिनिधित्व होइन, यो सहपार्टी हो। 2004 सालमा स्थापना भएको महिला सङ्घको पार्टी कस्तो त्याग तपस्या थियो। आज एउटा पार्टीको एउटा विभागमा हाल्दैमा, एउटा क्षेत्र प्रतिनिधि बनाउँदैमा, एउटा सानो काम गर्दैमा चाहिँ आफ्नो त्याग्न नसक्ने अवस्थामा गणेशमान सिंह त्यतिखेर म भन्न चाहन्छु, गणेशमान सिंहजीले पनि त्याग गर्नुभयो। मंगला देवीले घर परिवारहरूमा पुरा पुरा चाहिँ तपाईँको अप्ठ्यारो भइरहँदाखेरि पनि त्यही पनि उहाँहरू चाहिँ यो देशको लागि जुन चाहिँ त्यागहरू गर्नुभयो। मैले किन भन्दैछु भन्दाखेरि नेपाली कङ्ग्रेस बलियो गराउने हो भने एक रथको दुई पाङ्रा भनेको हुनाले वैधानिक रूपले क्रियाशीललाई चाहिँ संस्थागत रूपमा चाहिँ व्यवस्थापन गर्न क्रियाशील दिए खण्डमा महिलाहरूले चाहिँ सम्बन्धित ठाउँमा पाउँछ। यो हिजो कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ हिजो कोषाध्यक्ष 13 महाधिवेशनमा कोषाध्यक्ष पद थियो, पछिल्लो एकदम नयाँ 21औं शताब्दीमा आएर चाहिँ तपाईँको चाहिँ एकदमसँग चाहिँ सहमहामन्त्री भनेर दङ्ग पारिदिएको छ। त्यो पनि कस्तो भने निर्वाचित कोषाध्यक्ष नभएर के अरे नोमिनेटमा गरिदिएको छ। र हामी के छ भन्दाखेरि नेतृत्वको लागि चाहिँ हामी बहस कहिले गर्दैनौँ क्या। हामी खालि के छ भने चाहिँ यो अहिले तपाईँको चाहिँ यो प्रमुख दल नेकपा र नेपाली कङ्ग्रेसमा तपाईँलाई अलिकति म नेकपाको पनि भन्न चाहन्छु के भन्दाखेरि उनीहरूको अहिले चाहिँ स्थायी समितिमा 5.55% मात्रै तपाईँको प्रतिनिधित्व छ केन्द्र समितिमा, स्थायी समितिमा। केन्द्र सदस्यहरू 12.5 हुँदाखेरि नेपाली काङ्ग्रेस 20% चाहिँ केन्द्र समितिमा राखेको छ। तर पदाधिकारी हामीले चाहिँ दिन सकिरहेको छैनौँ। पदाधिकारी भनेको नेतृत्व तह हो, त्यस कारण नेतृत्वको लागि हामी जोड गर्नुपर्छ। यो 33% तपाईँको चाहिँ तलदेखि चाहिँ विधानसम्म जानुपर्छ। यसैले गर्दा चाहिँ आजको यो विषयवस्तु तपाईँको चाहिँ यो मंगला देवीको चाहिँ प्रथम महिलाको चाहिँ यो 24औं स्मृति दिवसमा चाहिँ उहाँको चाहिँ त्याग र तपस्या जुन महिला सङ्घको भूमिका नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा भूमिका भनेछ, त्यसको लागि यो चाहिँ विधिसम्मत चाहिँ कार्यान्वयन गरेमा उहाँप्रति सच्चा श्रद्धाञ्जली हुँदैछ भन्दै म तपाईँहरूसँग विश्वास गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
जय नेपाल।